सबैजनालाई नमस्कार, बुवा आमालाई नमस्कार छ, छोराहरूलाई छड्के सलाम छ, छोरीहरूलाई I love you छ।
ओइ थुतुनो हेरेको छ, नारायणी तीरको ठुटो जस्तो छस्। I love you ठोक्छ यार, होइन नाम पनि के राखेको?
नारायणीको तीरको ठुटो भन्छ यार। ऊ हेऱ्यो भनेदेखि ऊ त्यहाँ पर हातमा बेच्न राखे त्यो भैँसीको पाडी जस्तो छ।
ओइ
पत्रकारले किन पछाडिबाट फोटो खिच्या भन्दै थिए, पछाडिपट्टि लुगै छैन त अनि खिच्दैन, यतापट्टि लुगै छैन। अब
अनि के गर्नु त, स्वस्तिमा खड्का पनि यतिमा आउँछ, प्रियङ्का कार्की पनि यतिमा आउँछ, वर्षा पनि यतिमा आउँछ, के हाम्रो त देखाउने कुरै छैन यतिमा आइदिएला त।
कुरो ठिकै हो, आजभन्दा 25 वर्ष पहिला देखा भए राम्रै हुन्थ्यो,
ए
अहिले त कसले हेर्नु।
हेर्छ रे, ऊ त्यहाँ परेको हेर त्यहाँ, आमै ह्यान्डसम ह्यान्डसम केटाहरूले I love you पनि दिइरहेछ।
ह्यान्डसम ह्यान्डसम केटा होइन, केटाको ठुलो बाबु त्यहाँ मक्ख परिरहेको।
ए अहिले तमेसले बोल्ने, यो नेपाल खाइडल हो होइन, नाम पनि के हो यो माग्ने बुढो?
ए
बिहे नगरेको मान्छेले बुढो हो भन्नुपर्ने।
तिमी यसो गर नि त, माग्ने बुढो भन्न गाह्रो लाग्यो भने माग्ने झिक्देऊ। बुढो भन्दिन, बुढो भन्न गाह्रो लाग्यो भनेदेखि हस्बेन्ड भन्।
भन्दिन, धेरै नगर है माग्ने बुढो। होइन यो माग्ने बुढो भनेको वास्तविक नाम हो कि होइन? वास्तविक नाम के हो नि तिम्रो?
म त यहाँ नेपाल खाइडलमा गीत गाउन पाइन्छ भनेर आएको, नाम के खान भन्दा नि?
अनि नाम पनि सोध्नु पर्यो। नेपाल खाइडलमा आइसकेपछि यहाँ सोध्नु पर्यो नेपाल खाइडल कसरी बन्न गयो, किन बन्न गयो सोध्नु पर्यो नि माग्ने बुढो।
त्यही त म सोध्दैछु, के हो त नेपाल खाइडल भनेर चाहिँ किन राखे? नेपाल आइडल होइन?
नेपाल आइडल कहाँबाट हुनु? नेपाल खाइडल हो यो। खाइल एकदम मान्छे जज बस्या हुनाले खाइडल नाम
के हो, मैले माने ल।
मान्यो?
माने ल।
जजलाई नमानेर हुन्छ थोते बुढो।
बुढो त भनेको भने गर्छ यार, यसो यसो कुरा घुमाउँछ बुढो भनिहाल्छ।
अब के गर्नु त, प्र्याक्टिस गरेको हुन्छ भाइहरूलाई भन्नलाई। ए ल वास्तविक नाम भन्नु पर्यो यहाँ नेपाल आइडलमा।
वास्तविक नाउँ झ्यामबहादुर।
ध्यानबहादुर के हो यो ध्यानबहादुर भने?
झ्यामबहादुर भनेको साँझ परेपछि झ्याम,
होइन
सके सके घरतिरै झ्याम, नसके नारायणीको किनारतिर आएर झ्याम।
नारायणीको तिरनमा त झ्याम हुनै पर्यो नि, कार्यक्रममै गोल्डन ओकले गरेको छ।
यो केटी पनि हेर्दाखेरि 3 बोतल जति खाने जति छ।
ए कसलाई भनेको? मलाई रक्सी खाने भनेको? ए बुढो, बुढो पनि भन्दैन, माग्ने। मलाई रक्सी खाने भनेको? म रक्सी खान्छु, पिउँछु नि।
अनि के गर्छौ त? घ्याम्पै रहेछ नि।
ए ल यता कस्ता कस्ता माग्ने फोरीलाई पनि अँगालो मार्नुपर्ने। यता
अलिक टाँसिनी गरी मार है।
बर्ता न है। अहिले के अरे नाम के भने अरे?
नाम त भइसक्यो, सिद्धिसक्यो, झ्यामबहादुर।
नियम अनुसार यहाँ खेल्नु पर्यो क्या। नेपाल आइडलमा नामहरू के के सोध्छ नि त, यो नेपाल खाइडलमा पनि सोध्नु पर्यो हो कि होइन?
सोधेन हो।
अनि कुरै सक्यो हेर, युवाहरू क्या दामी दामी छ यार,
युवतीहरू चाहिँ छैन।
युवतीहरू पनि छन्, सबै सबै मेरो फ्यान हो।
अनि त्यो सबै युवाहरू युवती यता आएको देखेर आएको सबै
ल सक्यो, ल ल ल भन्ने नाम त भन्यो झ्यामबहादुर।
छेउछेउमा बसिरहन् सबै।
हजुरबाको नाम के हो? बाउको नाम
बाउको नाउँ त ल्यामबहादुर।
के हो यो ल्यामबहादुर भनेको फेरि?
ल्यामबहादुर भनेको त्यो बाढी पीडितको पैसा पनि ल्याम, भुइँचालोको पैसा नि ल्याम, त्यो ए नारायण घाटको त्यो बाटो सबै पिच गर्न आएको पैसा सबै ल्याम, उता भण्डारातिर जाने बाटोको नि ल्याम, यता काठमाडौँतिर जानेको नि ल्याम, ल्याम कि ल्याम।
ओहो, ए ल्याम के ल्याम?
अनि चितवनको जनता चाहिँ लोकल गाडी चढेको खलच्याङ खलच्याङ।
होइन राम्रै दिँदैछ कि क्या, सबै मान्छे हाँसिरहेछन् त।
बौद्धिक कुरा गरिरहेको छु, क्या पढे विद्वान भन्नु लागिरहेको छ।
ल ल ल बाउको नाम सक्यो, अब हजुरबाउको नाम चाहिँ के नि?
हजुरबाउको नाउँ त ड्यामबहादुर।
ड्यामबहादुर भनेको यस्तो ड्याम?
हात हाल्छस्, हात हाल्छस्, तैँले हेर।
भनेको।
हात हालेर त नचल है,
नत्र त बुढो भएको खुसीमा झन्डै मैले आशीर्वाद यही वर्ष छोरो पाउनु भनेर झन्डै भनिदिएँ।
सकिएन। यो झ्यामबहादुर कि ल्यामबहादुरको नातिसँग सकिएन। ए अनि ड्यामबहादुर भनेको त के नि?
ड्यामबहादुर भनेको त त्यो मान्छे देख्नै नहुने।
ए मान्छे देख्ने नहुने।
त्यो विशेष गरी त्यो नारायणीको किनारतिर गफ दिने अलि अधबैसे केटी देख्यो भने ड्याम कि ड्याम दिइहाल्ने। ज्यान जोगा, ज्यान जोगा कान्छी,
ए अलि धेरै नै बुझै क्या पो गर्छन् त।
ज्यान जोगा कान्छी, ज्यान जोगा।
ए कान्छी कसलाई भनेको? जेठी नहुँदाखेरि कान्छी भन्छस्।
ल अनि कान्छी नभनेर घरा बुढी चाहिँ मैले के गर्नु त?
यसलाई आज ठिक पार्छन् प्रहरी दाजुहरू, कहाँ छन् पुलिस दाजुहरूलाई? आज यसलाई पक्रिन्छन्।
पुलिस आयो भनेदेखि मलाई भन्दा पहिला तिमीलाई समात्छ।
किन समात्ने नि मलाई?
मलाई समात्यो भने चौकीसम्म लाने हो, तिमीलाई त घरै लान्छ सिधै। त्यहाँ माथि पुलिसले त मलाई समाउँदै समाउँदैन।
किन नसमाउनु नि?
पुलिस जति सबै मेरो नातेदार पर्छ।
ए किन तेरा दिदी बहिनी सबै पुलिसले लगेको छन् कि क्या हो?
पुलिसले लया होइन, उनीहरू आफै उनीहरूसँग भागेर गएको। दसैँमा ज्वाइँलाई टिको लाउन भनेर लाइन राख्दाखेरि ज्वाइँलाई लाइन राख्दा आइजिपीदेखि हल्दारसम्म सबै मेरै घर हुन्छन्।
ए कति न सेलो ठोक्छ भनेर कुरा गरेको होला कि बढ्ता हुँदो रहेछ। ए
धेरै नलो पार नाक तल सरो अलि।
नाक सरे पनि त्यही थुतुनो हो, नसरे पनि त्यही ठुटो हो, के गर्नु अब?
अनि तिम्रो नाउँ चाहिँ के हो त?
ए मेरो नाम पनि सोध्नु पर्यो?
सोध्नु मन लाग्यो नि त मलाई।
ए मेरो नाम त काली।
काली?
काली
त्यस्तो गोरो मान्छे कसरी काली? कसले काली भन्छ?
एउटा मुर्दा छ नि, त्यसले काली भनेर बोलाउँछ।
दिपक राज गिरी रहेछ। अनि त्यो दिपक राज गिरीले दिउँसो मात्रै काली भन्छ कि राति नि भन्छ?
दिउँसो र राति किन चाहियो ठुटो?
होइन, अब यस्तो राम्रो मान्छेलाई त राति अँध्यारोमा मात्रै काली भन्नु मिल्छ नि त, त्यही भएर भनेको नि।
फटा रहेछ यो, मैले बुझिसकेँ यो फटा रहेछ।
अनि तिम्रो नाउँ काली,
नाम त काली, महाकाली,
अनि आमाको नाउँ? हजुरआमाको?
दक्षिण काली, भद्रकाली।
मामा घर कहाँ? सारा संसार काली नै काली रहेछ यार। ए साला उग्र काली रहेछ।
ए ल अब यहाँ गीत गाउनु परेन?
पर्यो
ल गीत कसो ट्राई they त।
सोध्नु पुग्यो
अब के सोध्नु? ल ल एउटा अर्को पनि सोध्थ्यो त्यो जजले, त्यो इन्दिरा जोशी भन्ने जजले घर पनि सोध्थे, या बाबु घर कहाँ हो पनि सोध्थे, घर चाहिँ कहाँ हो तिम्रो?
के? घर त मेरो कहाँ हो भन्दाखेरि पहिलाको त्यहाँ, अहिलेको त्यहाँ।
सोच्न परेको।
घर त मेरो धरमपुर।
ए धरमपुर। अनि मामा घर नि?
मामा घर त भरतपुर।
ए भरतपुर घर, धरमपुर। अनि ऊ अनि ससुराली घर चाहिँ कहाँ नि?
ससुराली घर त पहेलपुर।
अनि के हो यो पहेलपुर भने? धरमपुरमा ठाउँ छ, भरतपुर ठाउँ छ, के हो यो पहेलपुर भने?
अब दसैँमा मात्रै ससुराली जान्छु, जहिले जाँदाखेरि पनि केरा पाकेर पहेलपुर भइरहेको हुन्छ।
ए त्यसो भए त त्यो ठाउँको नाम पहेलपुर होइन, केरापुर राख्नुपर्ने।
त्यस्तो कुरा गरेर हुन्छ तेरो नाउँ नि फर्सीपुर राख्नु पर्ने।
ए बढ्दा हुन्छ त्यहाँ, तैँले खरा बनाएको यत्रो जग शरीर, अया मार न्याको मोराले
साले गीत गाउन आएको मान्छेलाई हप्काउँछस्?
हप्काउँछ। ए मुख नचाड है माग्ने बुढो। अहिले यहाँ दिपक दालाई भन्दैछु, मामा पनि हेरिरहेको छ।
के गर्छस्? आइज।
मामा
होइन, यसलाई म घुमाएर हानौँ कि हानेपछि घुमाउँ?
ए मैले यो छोटो लुगा लगाएको छुइनँ भनेर घुमाउनु सक्दिनँ भनेको ल यस्तो दिन्छु तँलाई।
बुढा बाहरूले राम्रै ग्ल्यामर देखे, यस्तो गर्दाखेरि त देखिन्छ नि त।
ल ल ल
ए एकचोटि उता जाऊ त, उता जाऊ न, उता हो, यता हो। अब त्यहाँबाट यो अर्को यो किकले हान त एकचोटि, अब यस्तै हान एकचोटि।
ए जगलाई नसिका, जगलाई नसिका,
देखेँ देखेँ देखेँ,
कति नै न्यु खोजेको छ, त्यहाँबाट हेर्न खोजेको न हेर्छस्।
मलाई त फाइदै भयो यार, झन् ग्ल्यामर देख्यो तल। दिमाग चाहिन्छ क्या, माथि हुँदा पनि फाइदा, तल जाँदा नि फाइदा।
यो माग्ने बुढो ए
अब त एकछिन पखाइ म यसरी बोलेर बसेर डाइलग बोल्छु।
बढ्ता हुँदो रहेछ माग्ने बुढो। ए तँलाई हेर्न नसकेर अर्को मामाले यो अर्को माग्ने पनि झुन्डा गरेको छ, हेर यहाँ नाङ्गे झार माग्ने।
कुन कुन कुन?
यी यो यी
ए केटाको नाङ्गो फोटो त देख्नै नहुने रहेछ, यसो गर्दो रहेछ।
कतिमा सलमान खान बढी देखाएको कि दिपक राज गिरी बढी देखाएको?
सलमान खान जस्तो नभए नि कादर खान जस्तो छ नि। अब म गीत गाउँछु नि त।
गीत गान त अँगालो मारेको त्यही कारण त गीत गाइदे बाबु, एउटा गीत गाइदे, मलाई पार लगाइदे यो आइडलबाट।
ए ल ल ल ल ल, म गीत गाउँछु, नम्बर दिनुपर्छ है।
नम्बर त दिनै पर्यो नि, राम्रो गाइस भने राम्रो नम्बर, नराम्रो गाइस भने नराम्रो नम्बर।
ल दोहोरी गाउँछु ल।
ए अरू गीत आउँदैन दोहोरी?
अँ दोहोरी।
ए दोहोरी नै मान्छे यस्तो फोहोरी छ, गाउने दोहोरी त हो नि, गान त गा।
अँ ए घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। प्रियङ्कासँग दिपक राज गिरी छ, प्रियङ्कासँग दिपक राज गिरी छ, मलाई आइलाग्यो यो दिपा सिरी त। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। फ्लपै भयो।
ए म गाउन सक्दिनँ भने ल सुन यहाँ, सुन्नुहोस् है तपाईँहरू पनि कान खोलेर। हे गोल्डेन ओकमा, गोल्डेन ओकमा आएर जात्रै भो, गोल्डेन ओकमा आएर जात्रै भो, यो झुसेले थुक्निलो मात्रै हो।
ना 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 ना।
घुम्तीनिर लेट भयो सानो यो नारायणतिरमा त झुसेसँग भेट भयो।
होइन, अनि जज बसे तालको बारेमा ज्ञान छ तपाईँलाई?
तालको बारेमा किन ज्ञान छैन? फेवा ताल, रूपा ताल, बेङ्गा ताल, के के ताल, के के ताल।
अब जजै यस्तो भएपछि त्यो नेपाल आइडल कसरी सफल हुन्छ त?
ओहो, किन सफल हुँदैन? हामी यस्ता राम्रो राम्रो चुवाट चुवाट जस बसेपछि सफल हुँदैन?
मलाई त कस्तो लाग्छ भने यो नेपाल आइडल भन्ने गर्दाखेरि चाहिँ त्यो सबभन्दा बढी जसले भोट गर्छ त्यसलाई जिताउने होइन, सबभन्दा राम्रो कसले गाउँछ त्यसलाई जिताउनु पर्छ।
के लाग्छ? ए भयङ्कर
यस्तो विद्वान कुरा गरेको विद्वानहरू सब कराए।
भयङ्कर पढेको कुरा गरेको है। औँठा छाप, औँठा छाप त हो नि, पढाइ सढाइ छैन,
औँठा छाप, मेरो औँठा छापै छैन, अनि चक्रै छैन।
छापै छैन, चक्रै छैन। होइन, शङ्ख चक्र नभएको पनि मान्छे हुन्छ, कसरी गयो चक्रे?
अस्तिसम्म चक्र थियो है, त्यो फेसबुकमा लाइक ठोक्दा ठोक्दा उडेछ।
ए हावा कुरा गर्दछ यो बुढो।
ल नम्बर ले,
क्या नम्बरले, नम्बर नम्बर भित्रको रङ नम्बर। के गीत गाएको थियो?
तेरो बाउ गएको यस्तो राम्रो गीत गाएर यहाँ घुम्तीनेर लेट भयो भनेर, घुम्तीनेर लेट भयो तेरो बाउ।
ए बाउसँग नजाई, बाउसँग नजा, अर्ता हुँदो रहेछ। बाउसँग नजा त्यहाँ।
म
म पुलिस बोलाएर आउँछु, अनि म ठिक पार्छु। म पुलिस बोलाएर आउँछु। यो आज बुढो गयो।
नराम्रोसँग हारी यार यो दिपक राज गिरीको गर्लफ्रेन्डले। सबैजनालाई जानकारी के त भन्दा मलाई कसैले फेसबुकमा खोज्दै हुनुहुन्छ भने केदार प्रसाद घिमिरे भनेर खोज्नु होला। धन्यवाद।